यस्तो।
तपाईँले हेर्दै हुनुहुन्छ PT online news.
Hello, high, नमस्ते। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ PT online news. क्यामेरामा अन्जन गुबाजुको साथमा म सुन्जित तामाङ उपस्थित भएको छु। www.ptonlinenews.com login गरेर विश्वभरिको समाचारहरू एकै ठाउँमा हेर्न सक्नुहुनेछ भने फेसबुक पेज र युट्युब च्यानलमा PT online news search गरेर तपाईँहरूले विभिन्न खाले भिडियोहरू हेर्न सक्नुहुनेछ। यतिखेर साउदी अरबको पूर्वी क्षेत्र दमाम स्थित सिको गार्डन नजिकै छु र नेपाली श्रमिकहरू साउदी अरबमा धेरैको सङ्ख्यामा विचलित पनि परिरहेको अवस्था छन्। यो अवस्थामा साउदी अरबमा नेपाली समुदायमा सुधार गर्नुपर्ने कुराहरू लगायतका साउदी अरबका नेपाली समाज कता गइरहेको छ, किन नेपालीहरू धेरैभन्दा धेरै पीडामा पर्छन् र विचलितमा पर्छन् भन्ने विषयहरूमा हामी कुराकानी गर्न गइरहेको छु। यतिखेर साउदी अरबको विभिन्न श्रमिकहरूको आवाज र नेपाली समाजमा, साउदी अरबको नेपाली समाजमा भइरहेको विभिन्न विकृति विसङ्गतिकाहरूको बारेमा कुराकानी गर्नको लागि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदीका अध्यक्ष डम्बर यादवजी हुनुहुन्छ भने आदिवासी जनजाति महासङ्घ साउदी शाखाका अध्यक्षजी हुनुहुन्छ खेम गुरुङजी हुनुहुन्छ। र त्यस्तै गरी साउदी अरबमा धेरै सङ्घ संस्थामा आबद्ध र नेपाली श्रमिकहरूको उद्धार लगायतका विभिन्न कुराहरूमा उहाँ अग्रसर हुँदै आइराख्नुभएका विभिन्न व्यक्तित्वहरूसँग आज म केही कुराकानी गर्न गइरहेको छु। नमस्ते सबैजनालाई।
नमस्ते।
नमस्ते। नेपाल तामाङ गेदुङ पूर्व क्षेत्रीय दमाम समन्वय समिति दमामद्वारा आजको यस सोनाम लोछारको 28 59औँ सोनाम लोछारको पावन अवसरमा चाहिँ एउटा सम्मान स्वरूप एउटा सम्मान प्रदान गर्नुभएको छ, जो कि नेपाली श्रमिकहरूको लागि र नेपाली समाजमा आइपरेको विभिन्न समस्याहरूको लागि सहयोग गर्ने व्यक्तिहरूको लागि जुन सम्मान पत्र प्रदान गर्नुभएको थियो, उहाँ त्यो मध्येमा ओम गलेजी पनि हुनुहुन्छ। ओमजी, नमस्ते तपाईँ।
नमस्ते। सर्वप्रथम त सञ्जितजीलाई चाहिँ धन्यवाद। अनि PT online हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई यहीँबाट चाहिँ अभिवादन टक्र्याउन चाहेँ।
जस्तो कि पछिल्लो समयमा तपाईँ यसरी सामाजिक कार्यहरूमा अग्रसर भएर आइराख्दाखेरि समाजसेवीहरूको शब्दहरू पनि अपमान भयो अथवा यसलाई चाहिँ दुरुपयोग भयो भन्ने कुराहरू पनि बजारमा एकदम छ्यासछ्यास्ती निस्किरहेको छ अवस्था छन्। र यो अवस्थामा तपाईँले चाहिँ कुन तरिकाले चाहिँ कुन बाटोबाट चाहिँ यसरी समाजको लागि, नेपाली श्रमिकहरूको लागि सहयोग गर्छु अथवा मैले सकेको साथ दिन्छु भन्ने तरिकाले तपाईँ अगाडि बढ्नु भएको छ, कुन तरिकाले चाहिँ?
पक्कै पनि सञ्जितजी, यहाँ त्यस्ता किसिमका घटनाहरू धेरै नै घटिरहेका छन्। अब मान्नुहोस् न, म 24 साल, विगत 24 सालदेखि चाहिँ म साउदी अरबमा चाहिँ कार्यरत छौँ र विभिन्न सङ्घ संस्थासँग चाहिँ आबद्ध रहेर मैले अग्रणी भूमिकाहरू चाहिँ निभाइरहेको अवस्थामा यो साउदी अरबको हकमा 24 सालको चाहिँ दौरानमा मैले भने अग्रणी भूमिका चाहिँ खेलिरहेको अवस्थामा मैले आज सम्मान पाएको भनेको यो पहिलो मेरो चाहिँ सम्मान हो मेरो। यसको लागि चाहिँ म हाम्रो आज कार्यक्रम भइरहेको चाहिँ सोनाम ल्होछार आयोजक हाम्रो तामाङ घेदुङ परिवारलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। हजुर,
आज तपाईँले जुन सम्मान पाइराख्दाखेरि नेपाली समाजले चाहिँ जुन यस्तो सांस्कृतिक कार्यक्रमहरू गर्दाखेरि सहयोग गर्ने मान्छेलाई चाहिँ सम्मान गर्नुपर्छ कि नेपाली श्रमिकहरूको दुःखमा चाहिँ मलमपट्टि लाउनेले चाहिँ सम्मान गर्नुपर्छ, के जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि आजको चाहिँ सम्मानले, आजको कार्यक्रमको सम्मानले अथवा मलाई गरेको सम्मानले गर्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्छ कि जुन व्यक्तिले आफ्नो चाहिँ स्वार्थ बिना चाहिँ अरूको चाहिँ सहयोग गर्छ, आजको मेरो सम्मानलाई चाहिँ त्यसरी चाहिँ बुझ्न सकिन्छ। किनभने आजसम्मको कार्यक्रममा चाहिँ जसले पैसा दिन्छ, जसले चाहिँ के अरे उस मजदुरहरूको चाहिँ पसिनाको चाहिँ उसले पैसा खर्चेर चाहिँ सम्मान पाइन्थ्यो भने आजको चाहिँ कार्यक्रमले अथवा आजको मेरो सम्मानले चाहिँ पैसा मात्रै होइन, हामी आफ्नो चाहिँ मेहनत, आफ्नो चाहिँ दिलो दिमाग अथवा हामीले गर्ने सहयोगलाई पनि सम्मान गरिएको चाहिँ मैले बुझ्छु।
पछिल्लो समयमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू गरिरहँदाखेरि चाहिँ कार्यक्रम आयोजक प्रति केही रकमहरू प्राप्त के अरे रकमहरू दिन्छन् भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ पुरै तपाईँको विज्ञापन सहितको एउटा फोटो टाँसिएर चाहिँ प्रचार प्रसार गरिरहेको देखिन्छन्। यो चाहिँ कार्यक्रमको प्रचार प्रसार भन्दा पनि तपाईँको स्पोन्सरहरूको भनौँ न, स्पोन्सर भन्दा नि संस्थागत होइन, व्यक्तिगत सहयोगहरूलाई चाहिँ व्यक्तिगत रूपमा व्यक्तिले तपाईँको प्रमोट गरेको हुँदैन र?
होइन, के अरे कतिपय यहाँको परिवेशमा हामीले एउटा कार्यक्रम गर्छौँ, हामी दिनभरि चाहिँ पसिना बगाएर चाहिँ कमाएको पैसा हुन्छ हामीसँग कुनै चाहिँ उसबाट आउने पैसा हुँदैन। जुनै पनि कार्यक्रम गर्दाखेरि चाहिँ खर्च हुन्छ, हो कि होइन? अब त्यसलाई चाहिँ नकारात्मक उसमा पनि नलिउँ, हो कि होइन? कसैले सहयोग गर्छ भने त्यो सहयोगलाई चाहिँ हामीले त्यस्तो नराम्रो तरिकासँग पनि जोड्नु भएन, किनभने हामीलाई खर्च चाहिन्छ, हामीलाई सहयोग चाहिन्छ, उहाँहरूले सहयोग गर्नुभयो। अब त्यो सहयोग चाहिँ कहाँबाट आएको छ, कसरी चाहिँ ल्याउनु भएको छ, त्यो चाहिँ उहाँहरू जान्नुन्। किनभने त्यसलाई चाहिँ विकृति मान्नु भएन र हामीले अब पोस्टरमा राखियो भन्दैमा उनीहरूको विरोध गर्न पनि मिलेन, किनभने त्यो अरूलाई भन्दा पनि जुन कार्यक्रम गरेको चाहिँ आयोजकलाई हो, त्यसलाई चाहिँ सहयोग गरेको चाहिँ हामीले चाहिँ ठान्नुपर्छ।
अब फेरि अर्को अर्थमा भन्ने हो भने चाहिँ सांस्कृतिक कार्यक्रम गर्नको लागि चाहिँ 25 देखि 35 हजार रियालसम्म खर्च गरिरहेको हुन्छ, तर श्रमिकहरूको दुःखमा मलमपट्टि लाउनको लागि चाहिँ केही रकम मात्रै प्रयोग गरिरहेको हुन्छन्। यो अर्थमा यो विभिन्न धार्मिक सांस्कृतिक कार्यक्रमहरू गरिरहँदाखेरि यो चाहिँ तपाईँको एउटा हुन्छ नि, त्यो खर्च गरिरहेको पैसालाई चाहिँ बचाएर समाजका विभिन्न पीडितहरूलाई चाहिँ सेवा प्रदान गर्न सकिँदैन थियो र?
एकदमै, किनभने यसको उदाहरणै मैले चाहिँ के लिन चाहन्छु भने हामीले हो पहिलाको हामीले नेपालबाट चाहिँ कलाकार ल्याएर चाहिँ सांस्कृतिक कार्यक्रम गऱ्यो भने हाम्रो त्यत्रो खर्च निस्किन्छ। तर हामी दमाममा यसरी चाहिँ तमु ल्होछार अनि के अरे यो तामाङ सोनाम ल्होछार अथवा चाहिँ के अरे राईहरूको चाहिँ किराँत राई यायोखाहरूको चाहिँ उँधौली उभौली कार्यक्रम हुँदाखेरि चाहिँ हाम्रो त्यत्रो खर्च चाहिँ हुँदैन। किनभने सबैको चाहिँ मेन उद्देश्य के हो भने त्यहाँबाट चाहिँ कोष जम्मा गर्ने अनि हामीले त्यसरी चाहिँ पीडितहरूलाई चाहिँ सहयोग गर्ने चाहिँ हाम्रो उद्देश्य हो।
पछिल्लो समयमा पीडितहरूलाई सहयोग गर्नको लागि चाहिँ 5, 10, 20 रियाल टिपेर सहयोग गरिन्छन्, तर यत्रो रकम खर्च गरिराख्दाखेरि यही निःशुल्क टिकटको, निःशुल्क खानाको व्यवस्था गर्नुभन्दा पनि त्यसमा केही चार्ज लिएर त्यो चार्ज लिएर त्यो जम्मा गरेर चाहिँ सेवा सुविधा दिन सकिन्थ्यो कि सकिँदैन थियो?
पक्कै पनि त्यो सकिन्थ्यो पनि, तर यस्तो हो नि त, अब हामीले कार्यक्रम गरिन्छ, अब हामीले हल भाडा तिर्नै पर्ने हुन्छ। त्यो त के अरे निःशुल्क त कुनै पनि ओनरहरूले चाहिँ त्यो निःशुल्क हामीले हल,
त्यही त मैले भन्न खोजेको त्यही हो कि कार्यक्रम हल पनि त हामीले तिर्नै पर्छ, तर सबै कुराहरू चाहिँ दर्शकहरूलाई चाहिँ मनोरञ्जन गर्ने ठाउँमा चाहिँ बरु अलिअलि पैसा लिएर चाहिँ पैसा जम्मा गरेर दुखी पीडितलाई दिनुपर्ने ठाउँमा चाहिँ यहाँ चाहिँ मनोरञ्जनलाई चाहिँ धेरै खर्च गरिरहेको देखिन्छ। यो विषयलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, खासै त्यसरी पनि लिनु हुँदैन, किनभने हामीले भर्खरै मात्रै पनि के अरे सहयोग रकमहरू चाहिँ उठाइरहेछ। कतिपय कार्यक्रममा चाहिँ हामीले त्यो कार्यक्रमलाई भन्दा पनि पीडितलाई चाहिँ सहयोग पुगिरहेको चाहिँ मैले पाउँछु, किनभने आज पनि सहयोग उठिरहेको छ, पीडितकै लागि चाहिँ सहयोग उठिरहेको छ। अहिले आज जमघट धेरै छ नि त, त्यसले गर्दाखेरि चाहिँ पीडितको लागि चाहिँ उठिरहेछ। त्यस्तै अस्ति मात्रै मगर समाजले चाहिँ मगर सङ्घले कार्यक्रम गर्दाखेरि पनि त्यस्तै किसिमको चाहिँ
अझै मेरो कुरा तपाईँलाई स्पष्ट पार्न चाहन्छु कि अझै पनि यो टिकटहरूको व्यवस्था निःशुल्क नगरिकन केही शुल्क तिरेको भए अझै पनि जुन आयोजक टिमसँग अझै पैसा धेरै हुन्थ्यो, अझै धेरै सहयोग गर्न सकिन्थ्यो दुखी पीडितहरूलाई भन्ने मेरो कुरा हो। यो विषयमा
एकदमै फेरि यो टिकट सिस्टम गरायो भने पनि फेरि त्यसमा अलिकति चाहिँ नराम्रो नकारात्मक सन्देश चाहिँ गइन्छ।
यो त साउदीमा मात्रै होला।
होइन, अब के अरे अरू देशको चाहिँ हामीले पनि के अरे ज्ञान भएन, हो कि होइन? यहाँको हकमा चाहिँ अब त्यसरी चाहिँ टिकट लिएर चाहिँ अथवा पैसा तिरेर चाहिँ कार्यक्रम हलभित्र छिरायो भने फेरि आयोजकले चाहिँ यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ त्यस्तो किसिमको चाहिँ अफवाहहरू चाहिँ फैलिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो अब हामीले निःशुल्कै गर्नुपर्ने हुन्छ र यसरी चाहिँ
निःशुल्क गर्दाखेरि त यो त सामाजिक संस्था भन्दा सांस्कृतिक संस्था भएन।
होइन, त्यसो भन्न मिल्दैन, किनभने यो त हामीले त बगैँचा चाहिँ हामी आदिवासी जनजाति हौँ, हाम्रो आफ्नै संस्कार संस्कृति छ। अरूलाई छोड्नुहोस्, अरू कार्यक्रमहरू छोड्नुहोस्, यो भनेको आज भइरहेछ सोनाम लोसार, यो हामीले मान्नै पर्ने चाहिँ हाम्रो के अरे आदिवासी जनजातिभित्रको चाहिँ यो जातीयहरूले आफ्नै संस्कार संस्कृति भएको कारणले गर्दाखेरि हामी प्रवासमै भएर पनि आफ्नो आवाज, आफ्नो वेशभूषा, आफ्नो संस्कार संस्कृति चाहिँ देखाउनुपर्छ भन्ने चाहिँ हाम्रो हामी आदिवासी जनजातिहरूको चाहिँ मूल्य र मान्यता हो। त्यसले गर्दाखेरि चाहिँ यसमा हामीले पैसा लिनुभन्दा पनि हाम्रो संस्कार संस्कृतिलाई चाहिँ उजागर गराउने चाहिँ दिशातिर चाहिँ हामीले चाहिँ उन्मुख गर्नुपर्छ।
हजुर, म एकछिनपछि तपाईँसँग जोड्न चाहन्छु। यतिखेर म यहाँ आदिवासी जनजाति महासङ्घ अध्यक्षज्यूसँग केही कुराकानी गर्न गइरहेको छु। साउदी अरबमा पछिल्लो समयमा जनजातिहरूमा अर्थात् यो आदिवासी जनजातिहरूमा धेरै विकृतिहरू फैलियो भन्ने कुराहरू छन्। तपाईँको संस्थाको तर्फबाट तपाईँले कुन तरिकाले यसलाई चाहिँ जुन विकृतिहरू फैलिरहेको हुन्छन् तिनीहरूलाई चाहिँ कुन तरिकाले चाहिँ तपाईँले न्यूनीकरण गर्न सक्नुहुन्छ?
विशेष त धन्यवाद भाइ सुन्जित। त्यस्तै गरी पिटी अनलाइन हेरिराख्नुहुने सम्पूर्ण महानुभावहरूमा म खेम गुरुङ, आदिवासी जनजाति महासङ्घ साउदी अरेबियाको तर्फदेखि हार्दिक हार्दिक नमस्ते। साथै आज हामी सोनाम लोसारको अवसरमा छौँ। सम्पूर्णमा लासो फाफुला टक्राउन चाहन्छु। विशेष त सञ्जीव भाइले प्रश्न उठाउनुभयो, साउदी अरबमा विसङ्गति फैलिएको भन्ने जुन भन्नुभएको छ, अब यस्तो छ, यसमा दुई पक्षबाट बुझ्न सकिन्छ। अहिलेको हाम्रो साउदी अरबको माहौलमा विभिन्न जातीय संस्थाहरूले आफ्नो पर्व मनाइरहेको छ, जस्तै आज सोनाम लोसार चलिरहेको छ।
मैले तपाईँलाई यो प्रश्न पारिदिएँ, विभिन्न जातिहरूले आफ्नो आफ्नो सांस्कृतिक कार्यक्रमहरू मनाइरहेको छ, त्यसमा हामी कुनै त्यसमा अवरोध छैन, मनाउनु पर्छ, आफ्नो संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने पक्षमा हो। तर आफ्नो संस्कृति जगेर्ना गर्ने कार्यक्रमले कतै विसङ्गतिहरू फैलिरहेको त छैन भन्ने कुराहरू बजारमा छ्यासछ्यास्ती निस्किरहेको छ। त्यसमा तपाईँ एक हिसाबमा सिधै कुरा गर्दाखेरि विशेष गरी जनजातिहरू चाहिँ धेरै अग्रसर रूपमा यो विकृतिहरू फैलाउनलाई देखिरहेको भन्ने बजारमा हल्लाहरू आइराख्दाखेरि तपाईँ अध्यक्षको नाताले?
त्यो पनि हो पक्कै पनि। विशेष गरी म एउटा जनजातिहरूको एउटा अध्यक्षको भूमिका निभाइरहँदाखेरि मैले पनि नजिकबाट निहालेको कुरा हो। अब हामीले प्रवासमा आफ्नो जातीय रीतिरिवाजदेखि लिएर आफ्नो पर्व मनाउनु हामीले हकको कुरा हो।
मनाउने गर्दाखेरि जस्तै अहिलेको उदाहरण लिन सकिन्छ, सबै उस्तै खाले हुँदैन।
हजुर
तपाईँले जनजातिलाई जोड्नुभयो कि अहिलेको अलिकति विकृति ल्याउने हो, तर मैले कार्यक्रममा स्वतः मेरो आँखाले देखेको छु जनजातिको कार्यक्रम अन्य जाति आएर होड हल्ला गरिरहेको पनि छ होइन।
हजुर हजुर
कतिपय त हामी यस्तो ठाउँमा छौँ, मदिरा वञ्चित भएको ठाउँमा मदिरा सेवन गरेर आएर कार्यक्रमलाई बिथोल्ने खालको भइरहेको छ होइन।
हजुर एकदम एकदम
यो अवस्था हामीले भन्न नचाहँदा नचाहँदै पनि, यो चाहिँ हामीले चाहेर नचाहेर पनि कार्यक्रममा यो अलिकति यहाँ सबैलाई थाहै छ, यो भगौडाहरू भनेर बुझिन्छ।
हजुर हजुर।
उनी दुई चारजनाको सङ्गतले गर्दाखेरि हामीलाई असर परेको पक्कै पनि हो, तर हामी नजिकबाट निहालेका छौँ। भविष्यमा यसलाई हामीले सुधार गरेर लानुपर्छ होइन।
अब नेपाली सङ्घ संस्थाहरूले चाहिँ यस्तो व्यक्तिहरूलाई चाहिँ कुन तरिकाले चाहिँ तपाईँको न्यूनीकरण गर्ने त के के छ त्यस्तो केही योजना छ तपाईँ?
होइन, यसमा हामीले सबैले चाहिँ ध्यान आकर्षण हुनुपर्छ होइन।
हजुर
अब हामीसँग विशेष त एनआरएन गैर आवासीय नेपाली सङ्घका अध्यक्षज्यू यहीँ हुनुहुन्छ। हाम्रो हरेक पक्षमा हरेक कुराहरूमा नेपाली यहाँको समाजको लागि हामीले के गर्ने त, भविष्य के छ, यो अन्यलमा हुँदा हाम्रो समन्वय भइरहेको हुन्छ।
हजुर
त्यस्तै हामी अन्य सङ्घ संस्थाहरूसँग त्यसरी पहलमा छौँ।
हजुर
अब यस्तो हुन्छ कि अब आफ्नो कार्यक्रम आयोजना गर्नै पर्छ, कुन हिसाबले कति खर्चमा कसरी आयोजकलाई कति भार परिरहेको छ, त्यो कार्यक्रमबाट उल्टो सन्देश गइजाँदा हामीलाई पनि चित्त दुख्छ होइन।
हजुर हजुर हजुर
यो हिसाबमा हामीले यसको न्यूनीकरणसँगै हामीले यसलाई कसरी सहज तरिका लानुपर्छ, यसमा हामी चाहिँ ध्यान पुर्याएका छौँ।
हजुर
तपाईँलाई भविष्यमा यही माइकमा हामी चाहिँ तपाईँलाई चाहिँ कुनै पनि त्यस्तो सुधारिएको भन्न चाहिँ पाउनेछौँ।
सुधारिएको त्यसको लागि धन्यवाद। र म गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरबको अध्यक्षज्यू हुनुहुन्छ। गैर आवासीय नेपाली सङ्घ भनेको चाहिँ के हो?
नमस्ते सम्पूर्णमा धन्यवाद। यहाँ जति पिटी अनलाइन हेरिरहनुभएका दर्शकहरूमा म डमर यादवको तर्फबाट र गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरबको तर्फबाट धन्यवाद भन्न चाहन्छु। वास्तवमा एनआरएन भनेको के हो? हामी विदेशीय 6 महिना देश छोडेर विदेशमा हामी 6 महिना कटिसकेपछि अटोमेटिक सबै एनआरएनए हुन्छ र यो संस्थामा आबद्ध हुनलाई सदस्यता लिनुपर्छ। यो 6 महिना कटिसकेपछि त्यो मेम्बर लिएर यसमा आबद्ध हुन सकिन्छ।
यसको केन्द्रीय कार्यालय चाहिँ कहाँ?
यसको केन्द्रीय कार्यालय नेपालमा छ होइन। हाम्रो सबै 82वटा देशको केन्द्रीय कार्यालय नेपालमै छ।
हजुर, भनेपछि एनआरएनएमा जति पनि रकमहरू सङ्कलित हुन्छ त्यो सबै नेपालमै पुग्छन्?
पक्कै पनि हामी यहाँ मेम्बर फीहरू जुन तरिकाले हरेक 2-2 सालमा उठाउने गरेका छौँ, तर साउदीको हकमा हामी फ्रीमा मेम्बर बनाइरहेको छौँ। फ्रीमा कस्तो भन्दा अहिले हामी जति पैसा उठाउँछौँ हामी केन्द्रमा $3 दरले, जस्तो मिडल इस्टको हकमा होइन $3 हामी बुझाउनु पर्ने हुन्छ, त्यो सबै हामी आइसिसीमै बुझाउँछौँ, हामी फ्रीमा दिन्छौँ यहाँ साउदीमा मेम्बर। अनि त्यो बापत जस्तो अब कुनै अब दुर्घटना भनौँ या केही अकालमा मृत्यु भयो, केही कुनै किसिमको त्यस्तो केसहरू आयो भने साउदीको हकमा हामीले उहाँ फ्यामिलीलाई 50,000 दिने पनि गरेका छौँ।
जस्तो कि तपाईँहरूले अहिले गैर आवासीय नेपाली सङ्घमा सदस्यहरू फारम भरिराख्दाखेरि हामी सबैजना सायद त यो साउदी अरबमा बस्ने त सधैँभरि बस्ने त होइन होला, नेपाल फर्किन्छ पनि होला। नेपाल फर्किसके पछाडि चाहिँ सदस्य फर्म के हुन्छ?
त्यो यसको यस्तो छ, हरेक 2-2 सालमा हाम्रो फर्महरू जुन अब सदस्य लिएको होइन, अब 2-2 सालको यसको भ्यालिड हुन्छ, त्यसपछि अटोमेटिक सिद्धिन्छ होइन। त्यसको लागि कन्टिन्यू गर्नुपर्छ। जस्तो अब यहाँबाट छोडी गइसकेपछि त्यो अटोमेटिक एनआरएनए रहेन जस्तो अब नै त्यस्तो हुन्छ।
यदि यहाँदेखि नेपाल फर्किसके पछाडि एनआरएनको सदस्य रहेन भने तपाईँहरू चाहिँ यहाँ एनआरएनए भनेर चाहिँ यसरी अघि सर्नुको उपलब्धि चाहिँ के हुन्छ त?
अब त्यो यस्तो छ, अब विदेशमा हामी अब कस्तो हो, यो एउटा एनआरएनए भनेको नेपाल सरकारबाट मान्यता प्राप्त एउटा संस्था र विदेशमा पर्दाखेरि अहिले नै हामी अब 1-2 सालको पहिलाको कुरा गरौँ न, यो कोभिडको समयमा पनि होइन, हामी एनआरएनए एउटा सङ्गठित जुन संस्था हो, अब साउदीका समस्यामा परेका साथीहरूले यहाँ पनि अब धेरै कम्पनीहरू बन्द भइसकेको अवस्था थियो, त्यतिखेर धेरैजनाले होइन रोडमा आइसकेको थियो, तर हामीले उहाँहरूलाई सेल्टरमा राखेर खानासहित दिएर एउटा सङ्गठित भएर एउटा कमसेकम हामीले नेपालीमा भएको समस्याहरूलाई कसरी न्यूनीकरण गरिन्छ भनेर यो संस्थाको उद्देश्य मान्यता हो।
जस्तो कि अहिले पछिल्लो समयमा नेपाली युवाहरू एकदम बेरोजगार भएर गइरहेको, बेरोजगार भएर चाहिँ जस्तो कि उदाहरण दिउँ, तत्कालैको प्रेम आचार्य, आत्मदाह गर्नुभयो, धेरै मान्छेहरू आत्महत्या गर्ने योजनाहरू बुनिरहेको अवस्थामा एनआरएनएले चाहिँ आप्रवासी कामदार अथवा यसरी प्रवासीका कामदारहरूको लागि एनआरएनएले के योजना चाहिँ गर्नुभएको छ?
होइन, हामी यो विषयमा होइन, यो अब जुन प्रेमलालको रिसेन्टलीमा जुन एउटा होइन घटना नेपालमा वास्तवमा यो एकदम गम्भीर घटना नै भएको हो।
के छ त्यस्तो योजना?
तर यसमा दोषी हामीले भन्नुपर्दाखेरि हाम्रो नीति नियम नेपालको जुन छ नि, हाम्रो नीति नियम व्यापारीहरूलाई पनि होइन जुन करको दायराहरू त्यसको बावजुद जुन हामीले अब एउटा फेसिलिटी दिनुपर्ने कुराहरू त्यो गर्न सकिरहेको छैन। त्यसमा म सरकारलाई नै दोषी ठान्दछु होइन। तर
मैले भन्न खोजेको चाहिँ एनआरएनको कुनै त्यस्तो योजना छ कि छैन, जस्तो कि यसरी चाहिँ हामी आप्रवासी कामदारहरूलाई अथवा विदेशीको नेपाली युवाहरूलाई चाहिँ स्वदेश फर्काउँछौँ भन्ने कुनै त्यस्तो भिजन छ कि छैन? एउटा
छ पक्कै पनि। हाम्रो यो आइसिसीले जुन हाम्रो माथिल्लो इकाइ छ होइन, उहाँहरूले जुन एउटा विदेशमा हामीले के एउटा सर्वे पनि गरेका छौँ कि विदेशमा कतिजना हामी यहाँ आएर स्किल्ड मेन पावर कति छ, कुन कुन सेक्टरमा दखल राख्छ होइन, उहाँहरूको एउटा सङ्कलन गरेर कसरी हुन्छ नेपाल सरकारसित अनि हामीले यहाँबाट जुन अब विदेशमा जुन काम गरिसकेको र सिकेको सिपलाई नेपालमा कसरी युज गर्न सकिन्छ त्यस प्लानमा हामी अगाडि बढिरहेछौँ।
र कोरोना कहर होस् या भूकम्प पीडित होस्, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरबले धेरै नेपालीहरूको आलो घाउमा मलमपट्टि लगाएकै छन्। तर त्यो घाउमा मलमपट्टि लगाइराख्दाखेरि यहाँ त्यो रकम चाहिँ कहाँबाट आयो र कसरी जुटाउनु भयो भन्ने कुराहरू कतिपय नेपालीहरूलाई चाहिँ नेपालीहरू अन्यलमै हुन सक्छन्। त्यसको विषयमा तपाईँले प्रश्न पारिदिनुहोस् कि एनआरएनले यति धेरै नेपालीहरूलाई सेल्टरमा पनि राखिरहेको छ, यो रकमहरू चाहिँ नेपाली गैर आवासीय नेपाली सङ्घको सदस्यभित्रै असुल्ने हो कि तपाईँहरूलाई रकम चाहिँ कहाँदेखि आउँछ?
धन्यवाद यो प्रश्नको लागि। वास्तवमा तपाईँले जुन किसिमको एउटा प्रश्न उठाउनु भयो एकदम यो सबैलाई जानकारी पनि हुनुपर्छ होइन। वास्तवमा हामीले यहाँ जति अब टिकट होइन हामीले धेरै काट्यो र सेल्टरकै व्यवस्था हामीले व्यवस्थापन जुन तरिकाले गर्यो, हाम्रो आइसिसीबाट जुन एउटा एलआइओ प्रोजेक्ट थियो होइन, त्यहाँबाट आएको रकमबाट हामीले यहाँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समस्यामा पढेकाहरूलाई होइन हामीले उहाँहरूलाई उद्धार गर्यो र हामी हजारौँको सङ्ख्यामा मान्छेहरूलाई उद्धार गर्यो। कसैलाई खानाको समस्या थियो, कसैलाई टिकटिङको समस्या थियो।
त्यो पैसा चाहिँ, त्यो रकम चाहिँ कहाँबाट जुटाउनुहुन्छ तपाईँहरूले?
हामी आइसिसीबाट, हाम्रो अब आइसिसीबाट आएको पैसा हो त्यो।
हजुर, भनेपछि एनआरएनएमा कुनै पनि पीडितहरूलाई सहयोग गर्नको लागि सदस्यहरूसँग केही पैसा उठाउनु परेन?
परेन होइन। अब कहिलेकाहीँ हामी अब यहाँ समस्यामा हुँदाखेरि हामी बाहिरी रूपमा त जाँदैनौँ, तर हामी इन्टरनली हाम्रो साथीहरूबाट हामी सहयोग लिइरहेको हुन्छौँ।
र पछिल्लो समयमा नेपाली समाजमा जस्तो कि अघि पनि पूर्व क्षेत्रीय नेपाली राजदूतावासका पूर्व क्षेत्रीय दमाम जुबेल लगायतका पूर्व क्षेत्रमा चाहिँ जुन काम गर्नुहुन्छ नारायण पासवानजीले पनि भनिसक्नु भएको छ, नेपाली युवा युवतीहरू चाहिँ मादक पदार्थ सेवनतिर अग्रसर छन् भन्ने कुराहरू गर्नुभएको छ र धेरैजना नेपालीहरू जेलमा पनि त्यही मादक पदार्थ सेवन गरेर नै जेल पुगेको छ भन्ने कुराहरू पुगिरहेको छ। यो विषयमा चाहिँ एनआरएनएले के चाहिँ गर्नुहुन्छ?
होइन, यो विषयमा हामीले टाइम टु टाइम होइन हाम्रो अब श्रमिक समस्याहरूको कुराहरूमा हामी अवेरनेस प्रोग्रामहरू पनि होइन टाइम टाइममा, जस्तो जदामा अस्ति रियादमा पनि गरे हो, पूर्वी क्षेत्रमा पनि हामी टाइम टाइममा गरिरहन्छौँ होइन। यो हाम्रो नेपाली दाजुभाइहरूमा कसरी यो वास्तवमा यहाँको इलिगल कामहरू नगरोस् भनेर होइन, तर कति साथीहरूले अब नजानी नजानी गरेर त्यो काम गरेर होइन फसिन्छ। तर हामी टाइम टाइममा यो विषयमा हामी छिटै फेरि एउटा अन्तर कार्यक्रम आयोजना गरेर कसरी हुन्छ हामी जनजनसम्म होइन, किनकि एनआरएनए हाम्रो मात्र हरेक उसमा मात्र होइन कि हामी एकदम ग्रास रुट लेभलसम्म पनि छौँ। त्यो भएर हामी त्यो तरिकाले हामी गइरहेछौँ र अनि भोलिको दिनमा पनि त्यो तरिकाले जनचेतना फैलाउने।
अन्तर्क्रिया कार्यक्रम गर्दाखेरि साउदी अरबको अलिकति अग्रज व्यक्तिहरू अर्थात् समाजमा चलेका कोही व्यक्तिले चिनेका व्यक्तिहरूसँग अन्तर्क्रिया गरिन्छ, तर त्यो कुराहरू चाहिँ नेपाली साँच्चीकै श्रमिकहरूको माझमा नपुगेर चाहिँ यस्तो घटनाहरू घट्ने क्रम हुन्छन् कि यसलाई कुन तरिकाले लिनुहुन्छ सोच्नुहुन्छ तपाईँले?
होइन, यसमा त हामीले कसैलाई व्यक्ति विशेषलाई मात्र बोलाउँदैन। हामी हाम्रो जुन हाम्रो सर्कल छ होइन, हामी सबैलाई आह्वान गर्छौँ यहाँ प्रीतमा पढेका साथीहरू को को हुनुहुन्छ भनेर हामी सूचना निकालेर हामी आजको भोलि मात्रै प्रोग्राम राख्दैनौँ। हामी 2 हप्ता 3 हप्ता टाइम दिएर समस्यामा परेका साथीहरू तपाईँको समस्या के के हो आइदिनु पर्यो र आफ्नो कुराहरू सही ठाउँमा राख्नुहोस्। हामी त्यो आइसकेपछि दूतावाससित हुन्छ कि नेपाल सरकारसँग हुन्छ कि हाम्रो आइसिसीमा होइन, कहाँ कुन ठाउँबाट समस्या समाधान गर्न सकिन्छ त्यसमा हामी अगाडि बढिरहेको अवस्था छौँ जहिले पनि।
पछिल्लो समयमा नेपाली श्रमिकहरू अलिकति साउदी अरबलाई असुरक्षित मानिरहेको अवस्थामा नेपाली श्रमिकहरू सुरक्षित हुनको लागि र नेपाली श्रमिकहरू चाहिँ विचलित नपर्नको लागि चाहिँ नेपाल सरकारको तर्फबाट के गर्नुपर्छ र श्रमिकहरूको तर्फबाट के गर्नुपर्छ र मेन पावर व्यवसायको तर्फबाट चाहिँ के गर्दा चाहिँ यो श्रमिकहरूको समस्याहरू न्यूनीकरण हुन सक्छ?
यो पछिल्लो अवस्थामा वास्तवमा यो धेरै नेपाली दाजुभाइहरू होइन नयाँ नयाँ भिसामा आएर यहाँ प्रीतमा पर्यो, अल्पत्र पऱ्यो होइन, के मेन त्यसमा मैले होइन नेपाल सरकारले नै यसमा इनिसिएटिभ लिएर होइन यहाँका कम्पनीहरूसित, ठुला ठुला कम्पनीहरूसित होइन कोर्डिनेसन गरेर हुन्छ। जुन अब पछिल्लो अवस्थामा हाम्रो नेपाल सरकारले 1000 प्लस 300 एकदम धेरै राम्रो डिसिजन थियो त्यो, तर त्यसलाई लागू गर्नलाई यहाँका प्रतिष्ठित कम्पनीहरूसित समन्वय गरेर यो अहिलेको दुनियाँमा होइन अब 1000 भनेको एकदम थोरै पैसा हो होइन, त्यो होइन कसरी बुझाउन सकिन्छ ठुला ठुला कम्पनीहरूमा होइन गएर डेलिगेट्स हुन्छ, दूतावास थ्रु या त नेपाल सरकार यहाँको सरकारसित कमसेकम नेपालीहरूलाई यति स्यालेरी त मिनिमम गर्नै पर्छ भनेर जुन तरिकाले उहाँबाट त्यो गरिसकेपछि यहाँको न्यूनक्रम अटोमेटिक घट्छ। र यहाँ नेपालीहरूले होइन जुन अब सप्लाई कम्पनीमा आएर जुन समस्याहरू भोगेको हुन्छ र कतिले त नयाँ नयाँ जुन नयाँ अब नेपालबाट आउँछ र साउदी र नेपालमा धेरै क्लाइमेटको समस्या छ, फरक छ होइन। अनि यहाँ आइसकेपछि ओहो म कहाँ आएँ, त्यो आउने बित्तिकै उसको दिमागमा कस्तो हुन्छ होइन, त्यो आत्तिन्छ र छिटै आफ्नो गलत डिसिजन लिएर होइन या त कसैको साथीको उस्काटमा त्यो कम्पनी छोडेर भागिदिन्छ, इलिगल बनिदिन्छ क्या। त्यही मेन नै समस्या हो। त्यही भएर मैले के भन्न चाहन्छु, नेपाल सरकार सबभन्दा पहिला नेपाल सरकार दूतावाससित समन्वय गरेर यहाँका सरकारसित नै कुरा गरेर होइन कमसेकम ठुला ठुला कम्पनीमा हामी नेपाली छिराउन सक्यौँ भने त्यो पनि
भनेपछि तपाईँको विचारमा चाहिँ G2G government to government नै तपाईँको चाहिँ सम्झौताहरू अगाडि बढायो भने चाहिँ नेपाली श्रमिकहरू ठगिन र विचलित हुनबाट कम हुन्छ भन्ने तपाईँको भनाइ।
एकदम एकदम पक्कै पनि त्यो भयो भने एकदम धेरै राम्रो। र यहाँ म त अब के भन्छु, अबको 10-15 वर्ष साउदीमा जब एकदम धेरै धेरै जबहरू छ होइन, त्यसमा नेपाल सरकारले G2G जुन सरकार टु सरकारमा गरेर यो मात्र हामीले लेबर पठाएर मात्र हुँदैन कि टेक्निकली हामीसित मेन पावरहरू हरेक मेन पावर छ, इन्जिनियर छ होइन, इभन डक्टर छ, हाम्रो अहिले नर्सहरू छ होइन। त्यो हामीले यदि होइन नेपाल सरकार G2G त्यो गरेर आयो भने एकदम राम्रो पनि हुन्छ, एउटा अवसर पनि छ। साउदी अहिले सबभन्दा म होइन साउदी सेफ नै मानेर छु, तर यहाँ इलिगल गर्नु हुँदैन। यही नै हो भनाइ मेरो।
मिठो भनाइको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र पिटी अनलाइन न्युजलाई आफ्नो अमूल्य समय दिनुभएकोमा खेम गुरुङज्यू, त्यस्तै गरी ओम गलेजी, त्यस्तै गरी डम्बर यादवजीलाई धेरै धेरै धन्यवाद। साँच्चीकै हामी नेपाली श्रमिकहरू बिचल्लीमा नपर्नुको लागि नेपाल सरकारले पनि G2G लगायतका विभिन्न प्रोसेसहरू गरेर नेपाली श्रमिकहरूलाई साउदी अरब पठाउन सक्यो भने चाहिँ नेपाली श्रमिकहरू नेपाली दलालहरूदेखि ठगिनबाट वञ्चित हुन्छन् र साउदी अरबमा विभिन्न समाजसेवी लगायतका विभिन्न नाममा ठगी धन्दा गर्ने कार्यहरू पनि भइरहेको छ भनेर विभिन्न सामाजिक सञ्जालहरूमा धेरैले विरोधहरू पनि गर्ने गर्छन्। र त्यसको लागि जाँदा जाँदै पिटी अनलाइन न्युज हेर्ने दर्शक श्रोताहरूलाई भन्न खोजेको केही कुरा छ भने भनिदिनुहोस् न।
विशेष त धन्यवाद दुई चार शब्द राख्ने मौका दिनुभएकोमा। ठिक छ, अब सम्पूर्णलाई अब विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई। ओमजी, मैले केही कुराहरू सोध्न छुटेँ होला, यो माहौल एकदम गाज्याङ मज्याङ भइरहेको छ र यस्तो प्रश्न गरिदिएदेखि म यस्तो बोल्थेँ भन्ने कुरा तपाईँको मनमा के छ भने राखिदिनुहोस् न।
होइन, अरू सब ठिक छ। म यही पेटी अनलाइन डट कमबाट चाहिँ के भन्न चाहन्छु भने यहाँको चाहिँ उसलाई चाहिँ यहाँको चाहिँ नियम कानुनलाई चाहिँ मिचेर चाहिँ कसैले चाहिँ त्यस्तो किसिमको चाहिँ कार्य नगरियोस्। जे छ जस्तो छ त्यसमा चाहिँ रमाउनुपर्छ। हामीले चाहिँ यहाँको कानुनलाई चाहिँ के अरे आत्मसात चाहिँ गर्नुपर्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई। डम्बरजी, केही कुरा छुटेको छन् भने अथवा मैले सोध्न बिर्सेछु भने जाँदा जाँदा पिटी अनलाइन न्युज हेर्ने दर्शक श्रोताहरूलाई केही कुरा?
धन्यवाद सुजितजी। वास्तवमा यो अनलाइन पिटी अनलाइन जुन हेरिरहनु भएको दर्शकहरूलाई म के भन्न चाहन्छु र यहाँ विशेष गरी म यहाँ जुन हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले जुन हाम्रो कुराहरू सुनिरहनु भएको छ, वास्तवमा म के भन्छु, साउदीमा आइसकेपछि तपाईँ कमसेकम होइन जस्तो जतिसुकै समस्या भए पनि कम्पनी छोडेर इलिगल नबनिदिनुहोस् होइन। तपाईँको समस्या केही छ भने हामी मार्फत होइन पुर्याइदिनुहोस्, त्यसको कसरी समाधान हुन्छ हामी च्यानल थ्रु च्यानलले समाधान गर्ने कोसिस गर्नेछौँ। तर तपाईँहरू प्लिज इलिगल नबनिदिनुहोस् होइन, कसैको कार्डमा कम्पनी नछोडिदिनुहोस्, नभागिदिनुहोस् होइन। र यहाँका जति नीति नियमहरू छ, कानुनहरू छ, त्यो कानुनको पालना गर्नै पर्छ। जुनसुकै हामी अब साउदीमा आइसकेपछि साउदीको कानुनहरू पालना गर्नै पर्छ। म यति नै भन्न चाहन्छु। तपाईँहरू आफै यहाँ बसेको ठाउँमा सभ्य र भव्य तरिकाले बसिदिनुहोस् र तपाईँ समस्या पर्दैमा आत्तिनु पनि पर्दैन। जुन तरिकाले अब कति म धेरै अहिलेका समस्याहरू धेरै के आउँछ भन्दाखेरि नेपालबाट आउँदाखेरि मलाई त यो काममा पठायो तर काम अर्कै दियो भनेर होइन। तपाईँहरू जब नेपाल छोड्नुहुन्छ होइन, कमसेकम त्यहाँ तपाईँको के के काममा तपाईँहरू कमसेकम आफ्नो कन्ट्र्याक्टहरूमा के काममा जाँदैछु त्यो बुझ्न जरुरी छ। अब कतिले जेनरल लेबर भनिदिन्छ, जेनरल लेबर भनेको के हो कि यहाँ आइसकेपछि जुनसुकै काम गराउन सक्छ। त्यही भएर उता भनिदिने कति मलाई त इन्डोरमा काम छ तर यहाँ आएर हाम्रो साइडमा दिन्छ, यसका कामले गर्दा अनि कम्पनी छोडिदिन्छ अनि त्यसपछि समस्याहरू सुरु हुन्छ। त्यही भएर म के भन्न चाहन्छु, तपाईँ आउनुभन्दा पहिला कमसेकम म के काममा जाँदैछु, म कुन कम्पनीमा जाँदैछु, मेरो सेलेरी कति छ, अनि म त्यो सबै तपाईँ साइन गरेर आउँदाखेरि त्यो कमसेकम त्यो बुझेर आउनुहोस्। त्यो बुझेर आयो भने हाम्रो समस्याहरू धेरै कम हुन्छ। म यही भन्न चाहन्छु, जति होइन अब आउनेवाला जुन साउदीमा होइन अब धेरै युवाहरू जुन अब भोलिको दिनमा आउन चाहनुहुन्छ भने तपाईँहरू कमसेकम हामी कुन कम्पनीमा जाँदैछौँ, मेरो सेलेरी कति हो, म कुन काममा जाँदैछु त्यो बुझेर आयो भने राम्रो हुन्छ भन्ने म यति भन्न चाहन्छु। यस तपाईँ टाइम दिनुभयो भएकोमा धेरै धेरै धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ।
हस् त, धन्यवाद। आदरणीय दर्शक श्रोताहरू, साँच्चीकै नेपाली श्रमिकहरू विभिन्न समस्याहरूमा परिरहन्छ र साउदी अरबमा पछिल्लो समयमा धेरै समस्यामा परिरहेको कुरा हो। यस अर्थमा नेपाली श्रमिकहरू पनि नेपाल साउदी अरब आउनुभन्दा अगाडि साउदी अरबमा के के नियम लागू हुन्छन्, साउदी अरब कस्तो राष्ट्र हो, कस्तो नियम लागू हुन्छन् र साउदी अरबमा के के हुन्छन् भन्ने कुरा तपाईँहरूले एकदम अध्ययन गर्नु नै पर्छ र साउदी अरब आफू कुन कामको लागि जाँदैछन्, के गर्न जाँदैछन् भन्ने कुरा स्पष्ट भएर मात्रै जानुहोला। र साउदी अरब आइसके पछाडि पनि साउदी अरबमा रहेका विभिन्न व्यक्तिहरूले तपाईँलाई विभिन्न प्रलोभनहरू देखाउन सक्छन्। म यस्तो काम लगाइदिन्छु, उस्तो काम लगाइदिन्छु, यस्तो बनाइदिन्छु भनेर विभिन्न प्रलोभनहरू देखाएर चाहिँ तपाईँलाई इलिगल पनि बनाउन सक्छन्। त्यही भएर चाहिँ तपाईँहरू जति समस्या परे पनि कम्पनी छोडेर चाहिँ कृपया बाहिर ननिस्किनु हुनका लागि म विनम्र अनुरोध पनि गर्न चाहन्छु। र यदि समस्या परेको खण्डमा अहिले अघि भर्खरै तपाईँहरूले देखिसक्नु भएको छ विभिन्न अनुहारहरू, उहाँहरूलाई पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भने पिटी अनलाइन न्युजको फेसबुक पेजमा पनि तपाईँहरूले म्यासेज गर्न सक्नुहुनेछ भने साउदी अरबको विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूलाई पनि तपाईँहरूले समस्याहरू दूतावाससम्म पुर्याउनको लागि तपाईँहरूले सहयोग माग्न सक्नुहुनेछ। जाँदा जाँदै पिटी अनलाइन न्युज हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अञ्जन गुभाजुको साथमा म सुन्जित तामाङ छुटिन चाहन्छु। हस् त, धन्यवाद।
यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अरू नयाँ नयाँ विभिन्न भिडियो हेर्नको लागि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइबको बटनलाई क्लिक गरेर बेलको बटनलाई दबाउन नभुल्नुहोला। र हाम्रो च्यानल तपाईलाई कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक तथा सेयर पनि गर्नुहोला। सब्सक्राइबको लागि धन्यवाद।